36 कान्तिपुर पब्लिकेशन्स छिरें। हुन त धरान म यस अगाडि पनि दुई चार चोटि आएकी थिएँ। यसपटक भने अलि भिन्न किसिमको थियो बसाई, किनभने म आफूलाई माया गर्ने, आफूलाई सम्मान गर्ने मान्छे कहाँ बसेकी थिएँ। हो, म मदन प्रसाद श्रेष्ठकै घरमा बसेँ, जहाँ मलाई आफ्नै छोरीलाई गर्ने व्यवहार गरिन्थ्यो। साँच्चै धरान विदेश जाने लाहुरेहरूको सहर हो। उनीहरूले विदेशमा गएर श्रम गरेर सम्पत्ति यहीँ ल्याएर भव्य भव्य घरहरू बनाउँछन् र श्रीमती छोरा छोरीलाई ओखाई पोखाई सुखशैल दिन्छन्। यो त्यही सहर हो जहाँ लाहुरेहरूको अधिक श्रम र पसिनाको कमाई पोखिएको छ। यहाँका मान्छेहरूलाई हेर्दा लाग्छ कुनै दुःखको रेखा यिनीहरूको अनुहारमा अलिकति पनि कोरिएको छैन। तर छाता चोक, भानु चोक, पुरानो बजार, नयाँ बजार आदि स्थलहरूमा डोके नाम्लेहरू उदास मुहारमा उभिएको देख्दा लाग्छ आखिर यो सहर पनि उस्तै रहेछ। यो सहरमा पनि गरिबको जिन्दगी उस्तै रहेछ। जे होस्, धरान मलाई रमाइलो लाग्छ, किनभने त्यहाँ सङ्गति असङ्गतिहरू जे भए पनि मान्छेको मूल्य बुझ्ने मान्छेहरू थोरै भए पनि छन्। मेरो छैठौं कृति नौलो प्रतिबिम्ब कविता संग्रह विमोचन गर्दा नै मैले पूर्वतिरका स्रष्टाहरूलाई अलिकति भए पनि चिने। मान्छेलाई रूप रङले मात्र चिनेर कहाँ हुन्छ र, उसको व्यवहार र विचारले पनि चिन्नुपर्छ। म यही मान्यता बोकेर हिँडिरहेकी मान्छे। मैले पनि दुनियाँमा केही मान्छेलाई रूप रङले चिने, केहीलाई व्यवहार र विचारले चिने। त्यो साँझ धरानले बास बस्न खोजिरहेको थियो। मान्छे गर्मीको समयमा आआफ्ना कौसीमा बत्ती झलमल्ल बालेर शीतल हावा खाँदा रहेछन्। त्यही बात मार्दा रहेछन्। मलाई पनि सामेल गराइयो। त्यो साँझ धरान बजार निकै आकर्षक देखिरहेकी थिए। त्यही साँझ एउटी महिला म नजिकै आएर एकछिन उभिएर मलाई हेरिरहिन् अनि थोरै मुस्कान छोड्दै भनिन्, के छ झमक? हुन त यिनलाई मैले केही समय अगाडि धरानको घोपा क्याम्पमा स्वास्थ्य परीक्षण गराउँदा पनि भेटेकी थिएँ। त्यति बेला पनि उनले मसँग आत्मीय व्यवहार गरेकी थिइन्। त्यो समय उनले आफ्नो नाम भनेकी थिइन्। मेरो होस दिमागले राम्ररी टिप्न सकेन। ए, ज्वाला भनिन् क्यारे। म कुनै प्रतिक्रिया नदिएर टोलाइरहेँ। त्यसपछि केही ठूलो स्वरमा भनिन्, म बेनज्वाला श्रेष्ठ। बल्ल म हाँसे। पछाडि थपिन्, मदन सरकी छोरी। हामी कोठामा छिरेर गफ गर्न थाल्यौं। मान्छेहरूको भिडभाडबाट अलग्गिएर हामीले धेरै बेर गफ गर्यौं। गफगाफका क्रममा यस्तो लाग्थ्यो हामी पूर्व परिचित पुराना मित्रहरू हौं। महिलाका विषयमा हाम्रा विचारहरू समान रहेछन्। उनले मेरो डायरी पल्टाएर हेरिन्। त्यहाँ मैले महिलाका विषयमा थुप्रै कुराहरू लेखेकी थिएँ। उनलाई ती कुराहरूले मन छोएछ। उनी पनि स्वास्थ्य क्षेत्रमा काम गर्दै रहेछन्। उनले डायरी हेर्दै भनिन्, ओहो, यस्ता कुरा त बाहिर आउँदा कति राम्रो हुन्थ्यो। म चुपचाप लागिरहेँ। एकछिनपछि उनले भनिन्, कान्तिपुरमा लेख्ने हो? भनिदेऊ, नत्र मेरी एउटी साथीलाई भनिदिन्छु, उनको श्रीमान त्यहाँ काम गर्छन्, भइहाल्छ। मैले उनलाई केही जवाब नदिई मौन बसिरहेँ। उनी मौनता देखेर केही हडबडाइन् र भनिन्, नाइ नभन न झमक, तिमी जस्तो सक्षम लेखक कान्तिपुरमा आउनुपर्छ। म कुनै कुरा पनि हत्तपत्त हुन्छ भन्ने जवाब दिन्न। उनलाई पनि त्यसै गरेँ। उनले धेरै कर गरेपछि माने। त्यति बेला एकजना महिला स्तम्भकार म थिएँ कान्तिपुरमा। त्यो बेलाका सम्पादक थिए युवराज घिमिरे। उनी पनि धेरै खुसी भए। हुन त मलाई राष्ट्रिय युवा सेवा कोषको विशेष पहलमा महिला समाज कल्याण तथा बालबालिका मन्त्रालयबाट मासिक रूपमा 1000 रुपियाँ सरकारले दिन्थ्यो। त्यसले कलम र कापी किन्न र लुगाफाटो किन्न मरितरी पुग्थ्यो। त्यो पनि मासिक रूपमा दिइँदैन थियो, वार्षिक रूपमा दिइन्थ्यो। यता मलाई जीवन चलाउन साह्रो गाह्रो थियो। सम्बन्ध पनि अलिकति भावनामा चल्दो रहेछ, धेरैजसो पैसामा चल्दो रहेछ। यही पैसामा चलेको सम्बन्धलाई चलाउन पनि मलाई पैसाकै जरुरत भयो। यता फर्की पैसा, उता फर्की पैसा, यहाँसम्म कि मान्छेले फेर्ने प्रत्येक सासको पैसा। यो दुनियाँमा मेरो केही चलेन। मैले पाएका पुरस्कारहरूको पैसाले पनि घरको कर्जो टार्न बाध्य भएँ म, अर्थात् जिन्दगी चलाएँ। दिनेहरू के गर्यो त्यो पैसा भनेर सोध्थे। जवाब दिन मन लाग्थ्यो, सम्बन्ध र जिन्दगी चलाए बस। यस्तो जवाब दिन पनि मलाई खोइ केले रोक्थे कुन्नी। कान्तिपुरमा स्तम्भकारको रूपमा पसेपछि जिन्दगी चलाउन केही सहज र सरल भयो।
आफ्नो आर्थिक स्थिति पनि केही बलियो हुँदै गयो। तर राजनीतिक स्थिति एकदमै अप्ठ्यारो थियो। त्यस्तो परिस्थितिमा कलम चलाउनु पर्ने काम सजिलो थिएन। तर काम त कामै हो नि, सजिलो अप्ठ्यारो जे भए पनि आफूले गरेर कमाएको जस्तो आनन्दको कमाई अरूले दिएको हुँदो रहेनछ। जति थोरै भए पनि आफ्नो कमाई समात्नु भनेको कति आनन्दको कुरो, आफै बाँच्नु भनेको कति रमाइलो कुरो। मैले गरेको श्रमको पैसा देखेर धेरैजसो लोभिन्थे, त्यसमाथि राल चुहाउँथे। संसारमा यस्ता हरामी मान्छे छन् जसले अरूले गरी खाएको देखि सहँदैनन्। मलाई टेढो आँखाले हेर्नेहरूले त मेरा कुनै पनि कामलाई मन नपराउनु स्वाभाविकै थियो, किनभने उनीहरूको हेराइ नै सकारात्मक थिएन भने के राम्रो देख्थे। मैले जीवनलाई सकारात्मक कोणबाट हेरेँ, त्यसैले त यसको रथ पनि सकारात्मक गतिमा अगाडि हाँके। सम्पादक र स्तम्भकारको सम्बन्ध खोइ कस्तो कस्तो हुन्छ भन्थे मान्छेहरू, तर मेरो सम्बन्ध दाजु र बहिनीको जस्तो भयो, किनभने मलाई अत्यन्तै माया गर्थे युवराज दाईले। उनलाई म दाजुकै रूपमा सम्मान गर्थे। म र उनी बीच सम्बन्ध कहिले सम्पादक र स्तम्भकारको भएन। आखिर म स्तम्भकारकै रूपमा कान्तिपुरमा छिरें, नियमित लेख्ने काम गरेँ। पाठकहरूले त्यसलाई पढिदिए। म र कान्तिपुरलाई जोड्ने सेतु बनिन् बेन्ज्वाला दिदी। जोड्ने सेतु त बनिदिन्, युवराज दाईले नपत्याइदिएका भए के हुन्थ्यो? तर उनले पत्याइदिए मात्र होइन, स्याबासी दिएर मलाई लेख्न प्रोत्साहित गरे। सर्वप्रथम 2060 असार 6 गते शुक्रबार, महिनाको पहिलो शुक्रबारदेखि कान्तिपुरमा हरेक हप्ता आफ्नै परिवेश नामक स्तम्भ मार्फत देखा पर्न थाले। आफ्ना पाठकहरूसँग त्यहीँबाट सम्पर्क हुन थाल्यो। मलाई जिन्दगी आफ्नै हो भन्ने लाग्न थाल्यो, रमाइलो लाग्न थाल्यो। आफ्नो काममा नै रमाउन थालेँ म। तर साहित्यिक लेखन र अखबारी लेखनको तालमेल मिलाएर लैजानु आफैमा कठिन काम थियो। आखिर दुवै लेखनकै क्षेत्रमा थियो, त्यसमाथि समयले ठम्म्याएको एउटा महत्त्वपूर्ण जिम्मेवारी, जसलाई मैले जसरी पनि पार लाउनै पर्थ्यो। कान्तिपुरले मलाई स्तम्भकारको काम मात्र दिएन, आफ्नो परिचय पनि दियो, अलिकति जिन्दगी चलाउने आधार पनि दियो। मैले कलम विभिन्न विषयमा चलाएँ। स्तम्भमा महिला, बालबालिका, साहित्य, समाजको विकृति र विसङ्गतिका विषयहरू उठाउँथे, जसलाई पाठकहरूले मन पराउँथे। मायाले कतिले गाली पनि दिन्थे भने कतिले ताली पनि। मलाई दुइटै मन पर्थ्यो। जे होस्, कान्तिपुर पब्लिकेसन्सले मलाई नयाँ रङको परिचय दियो। म त्यही परिचयले आफ्ना कैयौँ पाठकहरूको माझ छरिएँ, पढिएँ, पोखिएँ। अक्षर र शब्दका रङहरूमा आफूलाई भोले, समर्पित गरे आफूलाई अक्षर र शब्दहरूमा।